आज कसले के बोले?
हजुरहरू चाहिँ नि मर्निङ वाक गर्दै हुनुहुन्छ भने वर्षभरिमा यो 2 महिना चाहिँ हाम्रो यो काठमाडौँको quality index, air quality index 150 भन्दा माथि जान थालेपछि चाहिँ आफ्नो मर्निङ वाक अथवा बिहानीको हिँडाइलाई चाहिँ बरु घरमै सीमित राख्ने, घरमै सानोतिनो व्यायामहरू, घरमै योगाहरू गर्ने होइन, सकेसम्म बाहिर निस्केर मर्निङ वाकको चाहिँ हजुरहरूले चाहिँ डिले गर्ने 1-2 महिनाको लागि गर्दाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो असर चाहिँ भएको देख्छौँ। अब जहिले पनि मर्निङ वाक गरिरहेको हुन्छु डक्टर, तर अब यो जाडो मौसममा एक्कासी मर्निङ वाक नगर्दाखेरि झन् मलाई यसले चाहिँ बेफाइदा होला कि भन्नुहुन्छ प्रायःले। फर्स्टमा त यो वायु प्रदूषणले गर्ने नकारात्मक असरबाट जोगिनुहुन्छ र जाडो मौसममा हाम्रो शरीरको धमनी शिराहरू चाहिँ अलिकति साँगुरिने हामीले भेट्छौँ र प्राय यो प्रेसर अनि सुगर मुटुका रोगीहरू चाहिँ मर्निङ वाकमा निस्किँदाखेरि चाहिँ यो धमनी शिराहरू अझै बढी साँगुरिएर चाहिँ रगत सञ्चालन राम्ररी नभएर मस्तिष्कघात, हृदयघातको जोखिम पनि जाडो मौसममै बढी हामीले सुन्छौँ र प्राय मर्निङ वाकमा जाँदाखेरि चाहिँ बिरामीलाई ढलेर बाटोबाट कसैले उठाएर इमर्जेन्सीमा ल्याएको अथवा मर्निङ वाकमा जाँदा जाँदै ढल्नुभयो भन्ने यस्तो कुराहरू प्राय हामीले जाडो महिनामा बढी सुन्ने गर्छौँ। सो एउटा त वायु प्रदूषणबाट पनि हजुरहरू जोगिनुहुन्छ। सो यो 2 महिना चाहिँ हजुरले यसबाट यो वायु प्रदूषणबाट आफूलाई जोगाउनलाई घरबाट सकेसम्म स्पेसली मर्निङको टाइममा, बिहानीको समयमा चाहिँ किन भन्दाखेरि सबै फोहोर हावा पार्टिकल्सहरू चाहिँ हजुरको थिग्रेर बसेको हुन्छ। यो
खाद्यान्नको मूल्य वृद्धि भयो भन्ने कुरो सवालमा के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको तेलको र चामलमा चाहिँ अलिक विशेष वृद्धि भएको देखिन्छ होइन। अब चाहिँ एक डेढ महिना अगाडिसम्म 240-45 रुपियाँमा चाहिँ रिटेल बिक्री गर्ने सामान अहिले 295, 300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आइसकेको छ। अब यो कुराले चाहिँ बजारमा उपभोक्तालाई चाहिँ अलिक समस्या परेको चाहिँ देखिएको छ। खाद्यान्नको हरेक जस्तो सामानहरूमा चाहिँ तपाईँको 10-15% बाहेक तपाईँको सबैमा एमआरपी राखेर आउँछ। एमआरपी राखेर आउने कहाँबाट भन्दा उपभोक्ताले राख्ने यो खुद्रा स्तरबाट राख्ने त होइन। एमआरपी राख्ने भनेको चाहिँ तपाईँको उत्पादक या आयातकर्ताले राख्ने हो। यो एमआरपी राखेको चाहिँ सही हो होइन, यो मूल्य वृद्धि भएको कारण सही हो होइन भनेर त चाहिँ अनुगमन गर्ने चाहिँ निकायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको चाहिँ पत्ता लगाउनु पर्ने हो। हामीलाई चाहिँ के हुन्छ भने हामीले जुन मूल्य वृद्धि चाहिँ एमआरपी राखेर आएको सामान हो त्योभन्दा बढाएर चाहिँ हामीले बेच्न सक्दैनौँ।
यो ट्राफिक सुरक्षाको विषय असाध्यै एउटा बर्निङ इस्युको रूपमा अहिले हाम्रो सामु रहेको छ। किनभने हामीले यातायातको माध्यमद्वारा हाम्रो जीवनलाई सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने यो पूर्व शर्तको रूपमा सडक यातायात रहेको भए तापनि सडक सुरक्षाको विषय चाहिँ निकै संवेदनशील हुँदै गइरहेको अवस्था हामी देख्छौँ। त्यसमा पनि विशेष गरी एसियन कन्ट्रीहरू, विशेष गरी अन्डर डेभलप कन्ट्रीहरूमा यो समस्या चाहिँ अझै बढी छ, ट्राफिक व्यवस्थापन र ट्राफिक सुरक्षाको। एउटा पक्षले मात्रै गरेर हुने विषय होइन। Traffic safety is a cross cutting issue. यो एउटा क्षेत्रले अथवा एउटा निकायले गरेर हुँदैन। त्यसैले हामीले ट्राफिक सेफ्टीको लागि रोड सेफ्टी काउन्सिल भनेर हामीले धेरै पहिलादेखि प्रयास गरिरहेका छौँ। आज अर्थ मन्त्रालयबाट यहाँ प्रतिनिधि हुनुहुन्न। अर्थ मन्त्रालयसँग यो इन्टिटी एउटा ट्राफिक के अरे सेफ्टी, रोड सेफ्टी काउन्सिल खोल्नुपर्छ। त्यसले अनि एउटा कन्सोलिडेटेड रूपमा विभिन्न डिसिप्लिनको मान्छेहरू त्यहाँ भएर काम गर्नुपर्छ। त्यो हाई लेभल को मिनिस्टर या प्राइम मिनिस्टरले लिड गर्नुपर्छ भनेर भनिएको छ, तर त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसको लागि अब यहाँ उपस्थित हुनुभएको हामी यहाँ विभिन्न खालका यहाँ नाइमाबाट हुनुहुन्छ, रोड सेफ्टीमा काम गरिरहेका एक्सपर्टहरू हुनुहुन्छ, निजी क्षेत्रका हुनुहुन्छ, यातायात व्यवसायी हुनुहुन्छ। मैले अघि सम्बोधनमा छुट्याएँ यातायात व्यवसायी महासङ्घका कार्यवाहक अध्यक्षज्यू। हामी सबैले रोड सेफ्टी काउन्सिलको लागि हामीले एडभोकेसी गर्न जरुरी छ। कसैले लेखेर हुन्छ, कसैले बोलेर हुन्छ। हामीले त्यो गऱ्यौँ भनेदेखि एउटा हामीले सही दिशातिर यसलाई लान सक्छौँ। नीतिगत कुरामा भन्ने हो भने मन्त्रालयबाट गर्नुपर्ने कुरामा हामीले ट्रान्सपोर्ट पोलिसीको पनि ड्राफ्ट तयार गरिसकेका छौँ। रोड सेफ्टी एक्टको, रोड सेफ्टी रेगुलेसन्सको, हामीसँग road safety action plan, decade of action भनेर एक्सन प्लान पनि छ। तर अब कुरा के छ भने इम्प्लिमेन्टेसन गर्नुपर्ने अवस्थामा चाहिँ अलिक केही कमजोरीहरू, कोअर्डिनेसन नभएका अवस्थाहरू छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को फागुन 21 गतेलाई लक्षित गर्दै निर्वाचन आयोगले 2082 साल पुस 22 गतेदेखि नमुना मतपत्र छपाई गरी सम्पूर्ण 77 जिल्लामा मतदाता शिक्षा प्रयोजनका लागि पठाइसकेको अवस्था छ र 2082 साल पुस 26 गतेबाट समानुपातिक तर्फको मतपत्र छपाई गरी तयारी प्याकिङ तथा रुजु गरी तयारी अवस्थामा राखिएको अवस्था छ। त्यसै गरी मिति 2082 साल माघ 16 गतेदेखि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई गरी हालसम्म 1,57,78,000 मतपत्र छपाइसकेका छौँ र हालसम्म 58 जिल्लाको मतपत्र छपाई तथा प्याकिङ सम्पन्न भई ढुवानी गर्न मिल्ने अवस्थामा राखिएको छ र हालसम्म 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई भइसकेको छ। आजदेखि कर्णाली प्रदेशको मतपत्र ढुवानी सुरु गरिएको छ र अब कर्णाली लगायत सुदूरपश्चिम अनि कोशी प्रदेश लगायतका अरू प्रदेशहरूमा पनि क्रमशः मतपत्र पठाउँदै जाने कार्ययोजना छ। आगामी फागुन 12 गतेसम्म मतपत्र 165 निर्वाचन क्षेत्रमै पुर्याउने निर्वाचन आयोगले कार्ययोजना बनाई कार्य गरिरहेको अवस्था छ।
अब यो टुर्नामेन्टबाट कहिलेकाहीँ हाम्रो खेलाडीको अनुहार हामी आइपिएल पनि हेर्न सक्छौँ। किन 8 फ्रेन्चाइजीको 10 फ्रेन्चाइजीको टिम ओनरहरूले जुन किसिमले पोस्ट गर्नुभएको छ, इन्टरनेसनल खेलाडीहरूले जुन भनौँ अस्ट्रेलियाको, साउथ अफ्रिकाको सबै खेलाडीहरूले यी भनेको सन्देश नेपाली क्रिकेटरको लागि सन्देश भनेको माथि अगाडि बढ्नु हो, तल फर्किने होइन, अगाडि बढ्दै जाने हो हामीहरू। त्यसले राम्रो सन्देश चाहिँ गएको छ। र इन्डिया हाम्रो जय शाहज्यूले पनि विभिन्न समयमा अब मुम्बई यहीँ आउँदाखेरि टिम व्यवस्थापन, दिल्लीमा आउँदाखेरि टिम व्यवस्थापन, महिला होस् या पुरुष होस् सबैतिर जय शाहजीले चाहिँ एकदमै हाम्रो एउटा रिलेसनसिप पनि धेरै राम्रो बिल्डअप भएको छ। त्यहाँ प्रभाकर भाइको पनि सबभन्दा ठुलो भूमिका छ, उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। लगभग मलाई एसएससी र आइसिसीले अहिले नेपाललाई सबभन्दा बढी माया गरिरहेको छ, किनकि यो चाहिँ सम्बन्ध भनेको आजको सम्बन्ध होइन। जुन एसिया कपको बेलामा हाम्रो एसएससीको हाम्रो बोर्ड बैठक हुँदाखेरि पनि म स्वयं पनि जाँदाखेरि प्रशान्त मल्ल पनि जाँदाखेरि एउटा हामीले राम्रो रिलेसन बिल्डअप गरेर एसिया कप पनि हामीले त्यतिखेर एसिया कप क्वालिफाई नेपालमै भएको थियो, जुन तपाईँलाई थाहा छ कि थाहा छैन होला। त्यतिखेर पनि हामीले T20 world cup qualify त्यहीबाट भएको हो होइन। त्यो भनेको एउटा काम गर्ने ऊर्जा पनि थपियो र अर्को चाहिँ आइसिसीले पनि हामीलाई एसएससीले पत्याइकन हाम्रो आर्थिक पारदर्शिता राम्रो भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले पत्याएर हामीले एउटा बाटो वे पनि बनाएको।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।